महाभूकम्प अपडेटमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। महाभूकम्प जसले नेपालको अधिकांश क्षेत्रमा प्रभाव पार्यो, यसबाट आर्थिक क्षेत्रमा प्रभाव परेको छ, शैक्षिक क्षेत्रमा प्रभाव परेको छ, मनोवैज्ञानिक क्षेत्रमा प्रभाव परेको छ, सामाजिक क्षेत्रमा प्रभाव परेको छ। कुनै यस्तो क्षेत्र छैन जसले धेरै या थोरै भूकम्पको प्रभाव नझेलेको होस्। यही अवस्थामा आर्थिक क्षेत्र र त्यसमा पनि आर्थिक क्षेत्रमा असाध्यै ठुलो हिस्सा ओगट्ने सेयरको क्षेत्रमा अहिले के भइरहेको छ, किनभने सेयर बजार शून्य प्राय देखिएको थियो यत्रा दिनसम्म र अब सेयर बजार अगाडि जान्छ भन्दा भन्दै पनि त्यसमा धेरै समस्याहरू देखिएका छन्। वास्तविकता के हो, यही विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्छौँ। संवादका लागि सेयर विश्लेषक रविन्द्र भट्टराई आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब सेयर बजार कसरी खुल्छ?
अब सेयर बजार एक महिनाको बन्दपछि आज खुल्दैछ। आजबाट सेयर बजारले पनि आफ्नो नियमित कारोबार सुरु गर्छ।
तर कर्मचारीहरूले हामी सम्पूर्ण रूपमा बस्न सक्दैनौँ भनेका कारणले चाहिँ अब आंशिक मात्रै खुल्ने भनेको छ।
आंशिक भन्नाले अब मैले थाहा पाएअनुसार जुन 3 घन्टाको कारोबार हुन्थ्यो, 3 घन्टाकै नियमित कारोबार आजबाट हुँदैछ। यसले बजारलाई अब आज भोलि गर्दै एउटा नियमित प्रक्रियातिर लिएर जान्छ र नर्मल अवस्थामा लगानीकर्ताले पनि त्यो बजारमा हिजो 10 गते 12 गते अगाडि जुन अवस्था थियो अब पनि त्यही अवस्थामा फर्किनको लागि केही समय त लाग्ला। दुईवटा डर छ, एउटा भूकम्पको डर पनि सँगसँगै छ, कार्यालयमा बसिराखेको बेला भूकम्प आउँछ कि भन्ने एउटा डर पनि छ, त्यो दिमागमा राखेर पनि कारोबार गर्नुपर्ने अवस्था छ। अर्को डर लगानीकर्तालाई चाहिँ बजार घट्ने हो कि या धेरै नोक्सान बेर गर्नुपर्ने हो कि भन्ने डर पनि छ।
म त्यहाँ अझै अलि पछाडि आउँछु रविन्द्रजी।
अब दोहोरो डर
जस्तै वैशाख 11 गते, 11 नभनौँ वैशाख 10 गते, वैशाख 11 गते सार्वजनिक बिदाको दिन थियो, 12 गते हामीले महाभूकम्प शनिबार बिहोर्यौँ।
10 गते
यसरी हेर्दाखेरिमा वैशाख 10 गतेबाट आज ठिक एक महिना पछाडि तपाईँ र म संवाद गरिरहँदाखेरिमा नेपालको सेयर बजार र सेयरभित्रको कारोबार त्यही बिन्दुबाट सुरु हुन्छ या अलिअलि चलायमान भएर सुरु हुन्छ?
त्यही अनि चलायमान त अब त्यसका पनि कारोबारमा मूल्य परिवर्तनका सीमाहरू छन्। भनेको अब हिजो भन्ने बित्तिकै हामी 10 गतेको मूल्यलाई आधार मानेर त्यसबाट कारोबार अगाडि बढ्ने हो। अब त्यसमा घटबढका सीमा भनेको अब प्लस माइनस 5% अनि त्यस पछाडि 2% गर्दै एक दिनमा एउटा कम्पनीको सेयर मूल्य धेरै घट्दा बढ्दाखेरि प्लस माइनस 10%सम्म घट्न बढ्न सक्ने स्थिति छ। र अर्को चाहिँ नेप्से परिसूचक चाहिँ 5%सम्म तलमाथि हुन सक्छ एक दिनमा। भनेको ती नियमित प्रक्रिया र नियमित जे सिद्धान्त प्रिन्सिपलहरू छन् या जे नियमहरू छन् त्यो अनुसार नै मार्केट अगाडि बढ्ने कुराहरू चाहिँ मैले अहिलेसम्म बुझेको छु, त्यो परिवर्तन भएको छैन।
तपाईँको विश्लेषणले चाहिँ यो महाभूकम्पको एक महिनालाई पृथक राखेर हेर्दा सामान्य रूपमा दैनिक रूपमा जुन खालको उतार चढाव देखिन्थ्यो त्यही मार्गबाट अब सेयर बजार या नेप्सेको परिसूचक जाला भन्ने हो।
अब त्यही अनुसारले जाला, तर मार्केट अब माथि जाने कि तल जाने भन्ने कुरा चाहिँ प्रमुख हो। अब माथि जाने भनेको यत्रो निराशाको अवस्थामा त्यो बजारले उत्साह देखाउन सक्ने अवस्था त पक्कै पनि रहँदैन। तर लगानीकर्ताले जुन किसिमको निराशा व्यक्त गरेका छन् या निराशा प्रकट गरेका छन् त्यो किसिमको निराशावादी हुने अवस्था चाहिँ म आफूले चाहिँ देख्दिनँ एउटा, र त्यत्रो निराश भइहाल्नुपर्ने अवस्था पनि देखिया छैन। किनभनेदेखि अब भूकम्पको क्षतिले ती कम्पनीहरूको व्यवसायलाई कति असर गर्छ भन्ने कुरा र त्यसको असरले नाफालाई कति असर गर्छ र भोलि लगानीकर्ताको खल्तीमा आउने पैसा कति प्रभावित हुन्छ भन्ने कुरासँग मूल्य जोडिएको हुन्छ। त्यसले गर्दाखेरि पनि लगानीकर्ताले क्षेत्रगत हिसाबले, कम्पनीगत हिसाबले, समूहगत हिसाबले कम्पनीहरूको वर्गीकरण गरेर आफ्नो पोर्टफोलियोमा भएका कम्पनीहरूलाई त्यसरी छुट्याएर बेच्ने या राख्ने निर्णय गर्यो भनेदेखि यत्रो निराशा हुनुपर्ने अवस्था पनि देख्दिनँ मैले अहिले, र भइहाल्न नहाल्नको लागि पनि मैले चाहिँ आग्रह गर्छु।
तपाईँ र म संवाद गर्दै गर्दा सेयर बजार खुलिसकेको अवस्था छैन, खुल्ने क्रममा छ।
हजुर
त्यसरी भनिरहँदा त एक खालको कहीँनिर अनुमान बन्ला, तथापि तपाईँहरू त तथ्याङ्कमा खेलिरहेको मान्छे र त्यहाँको ट्रेन्ड हेरिरहेको नाताले तपाईँहरूले गरेको अनुमान अधिकांश मिल्ला, तथापि यो भूकम्पको ज्योतिषी जस्तो होइन, होइन?
हजुर हो हजुर हजुर।
त्यसरी हेर्दाखेरिमा अब सेयर बजार जब सञ्चालनमा आउनेछ त्यति बेला के सेयर विक्रेताहरू खास गरी सर्वसाधारण सेयर बिक्री गर्नका लागि बढी उद्वेलित होलान्?
बिक्रीको चाप त अवश्य पनि बढ्छ। अब एउटा बुझ्नेहरूको तर्फबाट जुन किसिमका कम्पनीहरूमा बढी प्रभाव परेछ त्यो किसिमका कम्पनीहरूमा बढी चाप पर्ला। अर्को चाहिँ नबुझ्नेको तर्फबाट चाहिँ राम्रा नराम्रा या प्रभाव नभएका कम्पनीहरूको चाप पनि पर्छ। किनभने उनीहरूले त्यो मार्केटलाई त्यसरी नहेरिकन, भनेको पार्ट पार्ट गरेर नहेरिकन चाहिँ समग्रमा चाहिँ निराश भएर उनीहरूले मार्केट चाहिँ अब धेरै घट्ला या नोक्सान बेहोर गर्नु पर्ला भन्ने हिसाबले उनीहरू त्यहाँबाट बिक्रीको चाप बढाउनलाई तयार हुने अवस्था चाहिँ रहन सक्छ।
बिक्री गर्न जाने मान्छे भनेको त अब सेयरमा भविष्य छैन, होइन, अब आर्थिक कारोबार डामाडोल बन्नेछ, हामीले जुन क्षेत्रमा लगानी गरेका छौँ त्यो उठ्न नसक्ला भन्ने हिसाबले उहाँहरू बिक्री गर्न जानुहुन्छ।
हजुर
तर जसले उहाँहरूको सेयर किन्छ, अर्थात् जो त्यसमा लगानी गरिरहेछ त्यसले नि बुझेरै किन्ला नि।
हजुर, होइन, उनीहरूले पनि बुझेरै किने हुन्छ र केही न केही उनीहरूले सूचना इन्फर्मेसनलाई हेरेर भोलिका सम्भावनालाई त्यहाँ खोजेको हुन्छ। तर मैले तपाईँले भने जस्तो यो अर्थतन्त्र धेरै डामाडोल हुने स्थिति र त्यसको डामाडोलको असर सेयर बजार पनि डामाडोल हुने अवस्था मैले देखेको छैन। किन छैन भन्दाखेरि अब म तपाईँलाई केही तथ्यगत कुराहरू या केही आधारहरू प्रस्तुत गरौँ। जस्तो हाम्रो सेयर बजारमा जति कम्पनीहरू सूचीकृत छन् त्यसलाई 9 समूहमा विभाजन गरिएको छ। त्यसमा एउटा समूह भनेको जलविद्युत समूह, त्यसभित्र 6वटा कम्पनी सूचीकृत छन्। ती 6वटा सूचीकृत कम्पनीमा भूकम्पले कुनै पनि असर गरेको छैन। यसको मतलब त्यो भूकम्पको कारणले उसको नाफामा कुनै असर हुने भयो त?
यो भनेको हाम्रो जलविद्युत केन्द्रहरू, जलविद्युत आयोजनाहरू,
जलविद्युत केन्द्रहरू ती सुचारू छन्, ती सबै सञ्चालनमा छन्,
एउटा सुनकोशी बाहेक अरू सबै उमै छ, त्यो सूचीकृत नभए भएपछि केही समस्या भएन।
होइन त्यो सूचीकृत छैन। त्यसले जति सूचीकृत छन्, अब हाम्रो विषयवस्तु भनेको सूचीकृतसँग मात्रै सम्बन्धित छ, त्यहाँ कारोबार हुनेसँग हो, त्यहाँसम्म बुझ्नु पर्यो।
यहाँनिर बुझ्नु पर्यो होइन, सेयर बजारमा त्यसको कारोबारमा सूचीकृत भएका कम्पनीहरू, व्यवसायहरू, जो तपाईँ 9वटा व्यवसाय कुरा गरिरहनु भएको छ, ती जुन कुनै प्रकारका व्यवसाय हुन्, यदि सेयर बजारमा सूचीकृत छन् भने र तिनीमा हानि पुगेको छ भने मात्रै त्यसले असर गर्ने भयो।
हजुर हो, हजुर हजुर, हो भने मात्रै असर गर्ने भयो। लगानीकर्तालाई पनि मैले त्यही किसिमले हेर्नलाई अनुरोध गर्छु। जस्तो जलविद्युत कम्पनी ती 6वटामा कुनै पनि असर छैन भने अब ती 6वटाको सेयर बोक्ने लगानीकर्ताले अहिले भूकम्पको कारणले मलाई नोक्सान हुनुपर्छ हुन्छ भनेर किन आत्तिने? त्यो त आत्तिने कुरै भएको थिएन।
किनभने जुनमा उहाँले लगानी गरेको त्यो त सुचारू रूपमा चलिरहेछ,
सुचारू छ, हिजो उसले जति बिक्री गरिराखेको थियो अब त्यति नै बिक्री गरिराखेको छ, उसको आम्दानी त त्यही हो।
बरु अब बढी बिक्री गर्ला, किनभने मुलुकलाई जलविद्युत धेरै चाहिन्छ, अब त पुनर्निर्माणमा जान छ, एउटा दिन आउला नि।
होइन, अब त्यसमा त उसको उत्पादनै अहिले बढिहाल्न सक्ने स्थिति त रहँदैन। उसको जे तपाईँको उत्पादन क्षमता हो त्यति क्षमतामा ऊ चल्छ भने त्यसमा आत्तिनुपर्ने अवस्था छैन, नम्बर 1।
बस
नम्बर 2, बिमा कम्पनीहरूमा दुईवटा समूह छन्, एउटा तपाईँको चाहिँ जीवन र निर्जीवन बिमा।
निर्जीवन
जीवन बिमामा अहिलेसम्म कुनै त्यस्तो क्षति या दाबीको कुराहरू त्यत्रो कुराहरू बिमा कम्पनीहरूले गरेकै छैन। अझ उनीहरूको बिजनेस त बढ्ने सम्भावना छ, किन यो भूकम्प जीवन बिमा त भूकम्पपछि तपाईँको मानिसहरूले यो बिमाको फाइदालाई अब बुझ्नेछन्, धेरै आवश्यकतालाई अब बुझ्नेछन्।
जीवन बिमामा चाहिँ आवश्यकतालाई,
त्यसले गर्दाखेरि जीवन बिमा निर्जीवन बिमाको पनि बिजनेस बढ्नेछ। तर अहिले अलिकति बढी नोक्सानी या क्षति उनीहरूले बेयर गर्नुपर्ने चाहिँ निर्जीवन बिमा कम्पनीहरूको देखिया छ।
किनभने त्यो खालका एसेट्सहरूमा क्षति पुगेको थियो।
हो, सम्पत्तिहरूमा जुन क्षति भयो, गाडी तपाईँको चाहिँ घरमा जुन भवनहरूमा क्षति भयो त्यसको बिमा जो जसले गरेका थिए उनीहरूकोबाट दाबी आउँदाखेरि त्यसको अलिकति नोक्सानी बढ्ला कि भन्ने एउटा हुन भने अब निर्जीवन बिमा कम्पनीकाले अलिकति डराउन सक्लान्, तर जीवन बिमाको कम्पनीहरूले त लगानीकर्ताले त डराउनु पर्ने अवस्थै छैन। अर्को क्षेत्रमा जाने हो भने हामीले ब्याङ्क वित्तीय संस्थाको कुरा गरौँ। अब ब्याङ्क वित्तीय संस्थामा कमर्सियल ब्याङ्क, अब कमर्सियल ब्याङ्कको पनि तपाईँको घर जग्गामा उनीहरूको पोर्टफोलियो लगानी एकदमै कम छ। जुन बेला राष्ट्र ब्याङ्कले यसलाई कडाइ गरेर उसको सीमा घटाउँदै लग्यो र लगानी ब्याङ्कहरूलाई पनि त्यसमा सीमा सीमित गर्न खोज्यो, त्यो अहिले उनीहरूको लागि एकदम राम्रो पऱ्यो भएको छ।
एउटा समय थियो होइन, रियल इस्टेट र जग्गामा यति धेरै लगानी थियो,
एउटा समय थियो र घर जग्गा व्यवसायीले पनि भनिराखेको थियो कि हामीलाई बढाउनु पर्यो, ब्याङ्करहरूले पनि कतिले तपाईँको लबिङ गरिराखेको थियो कि यो सीमा हाम्रो बढाउनु पर्यो या हामीले बढी लगानी गर्नु। आज उनीहरूले फेरि भनेछन् हामीलाई त त्यो बेला राम्रो काम गरेर रहेछ राष्ट्र ब्याङ्कले।
नजानी नजानी
हो, यो कुराले खालि ब्याङ्कहरूलाई मात्रै राम्रो होइन कि सेयरका लगानीकर्ताहरूलाई पनि राम्रो भयो, भनेको उनीहरूको रिस्क त त्यहाँ कम भयो नि, रिस्क कम भयो। अब कमर्सियल ब्याङ्कमा पनि
भनेको ब्याङ्कमा लगानी गर्ने तपाईँ सेयर धनी हुनुहुन्छ भने पनि तपाईँले आजको दिनमा चिन्ता गर्न परेन, किनभने कुनै ब्याङ्कलाई असर परेको छैन।
हजुर त्यत्रो धेरै आत्तिनुपर्ने अवस्था छैन। होइन, ब्याङ्कलाई उनीहरूको लगानीमा केही न केही असर त हुन्छ, तर जुन किसिमको हामीले अपेक्षा गरेका छौँ कि अब ब्याङ्कहरूले सबै घर धितो राखेर ऋण दिएछन्, घर ढले या तपाईँको चाहिँ अथवा जो भवनहरूमा क्षति भयो त्यसले गर्दाखेरि उनीहरूको ऋण नउठ्ला, उनीहरूले ऋणको पनि इन्सुरेन्स गरे हुन्छ र उनीहरूले त्यो भवनको पनि इन्सुरेन्स गरे हुन्छ। भोलि ऋणीले नतिरेको खण्डमा पनि त्यो ऋण उनीहरूले कसरी कभर गर्ने भन्ने कुरा सोचिसकेका छ र त्यो तपाईँको सम्पत्तिमा क्षति भयो भने त्यसकोबाट पनि इन्सुरेन्सबाट कभर गर्ने उनीहरूले सबै सोचेर त्यो गरिसकेको अवस्था छ।
एकचोटि रविनजी फेरि हामीले चाहिँ रिकल गरेर हेर्दाखेरिमा अहिलेसम्म हामीले 9वटा मध्येमा जलविद्युतको कुराकानी गऱ्यौँ, बिमाको कुरा गऱ्यौँ, ब्याङ्कको कुरा गऱ्यौँ।
बिमाको कुरा गऱ्यौँ, हजुर
यति कुराकानी गर्दाखेरिमा बिमा, त्यसमा पनि निर्जीवन बिमामा चाहिँ केही न केही त्यसको आर्थिक पाटोमा अब खर्चको पाटो बढ्यो, त्यो बाहेक अरूमा त्यस्तो समस्या देखिएन।
बढ्यो, अब त्यस्तोमा समस्या छैन। अब डेभलपमेन्ट ब्याङ्क समूह अर्को छ, फाइनेन्स कम्पनी समूह छ। अब यसभित्र मैले अलिकति आग्रह के गर्छु भनेदेखि अति प्रभावित क्षेत्रहरूमा सञ्चालित ब्याङ्कहरू र त्यहाँ केन्द्र आफ्नो कारोबारको केन्द्र बनाएका कम्पनीहरूमा उनीहरूको बिजनेसमा असर गर्छ, त्यो कुरालाई मूल्याङ्कन गर्नुपर्छ। जस्तो सिन्धुपाल्चोक केन्द्र भएका र उनीहरूको लगानी त्यहाँ बढी केन्द्रित भएको, त्यस्तै तपाईँको अर्को चाहिँ दोलखामा केन्द्रित भएको, ती कम्पनीहरूलाई एक तरिकाबाट हेर्नुपर्छ। तर झापामा केन्द्रबिन्दु बनाएर तपाईँको चाहिँ लगानी गरिराखेका लगानीकर्ताहरू या ब्याङ्कहरू, त्यसका सेयर होल्डर, त्यसका लगानीकर्ताले किन आत्तिनु पर्यो? त्यो त आत्तिनु पर्ने कुनै कारणै छैन। तर यो समग्रको डरले त्यहाँ पनि अलिअलि त छुन्छ।
ब्याङ्ककै दायराभित्र अर्थात् सेयरको दायराभित्र त्यति ठुलो त नपर्ने, तर आर्थिक कारोबार गर्ने यस पटक चाहिँ खास गरी प्रभावित क्षेत्रका सहकारीहरू चाहिँ कतिपय सहकारीहरू यही कारणले बन्द हुँदैछन् भन्ने खालको विश्लेषण छ र कति त्यस्तो देखिया पनि छ।
हजुर हो, अब सहकारीको चाहिँ कुरा यो सेयर बजारभित्र आउँदैन। सेयर बजारभित्र सहकारी या यहाँ सूचीकृत या कारोबारको कुरा आउँदैन। त्यसले गर्दाखेरि त्यसलाई अलिकति अर्कै पाटो राखेर हेरौँ। र अरू क्षेत्रको पनि म एक दुईवटा कुरा गरौँ। जस्तो होटल क्षेत्र सेक्टर अलिकति बढी प्रभावित हो हाम्रो। अब पर्यटनको कारणले गर्दाखेरि उनीहरूको आम्दानीमा कमी हुन्छ। केही होटलहरू सूचीकृत छन्, जस्तो सोल्टी होटल, रेडिसन होटल, त्यस्तै तारागाउँ होटल, यहाँ उनीहरू सूचीकृत छन्।
तर तिनीहरू क्षति चाहिँ खास भएको छैनन् फेरि
अब उनीहरूको भौतिक संरचनामा क्षति कम भयो होला, तर अब आम्दानीगत हिसाबले पर्यटक कम हुँदाखेरि त्यसको आम्दानीमा असर त बियर गर्नै पर्छ केही समयका लागि, छोटो समयको लागि।
केही समयका लागि।
र अरू तपाईँको चाहिँ ट्रेडिङ कम्पनी, म्यानुफ्याक्चरिङ कम्पनी र अदर सेक्टर छ। अदर सेक्टरमा नेपाल टेलिकम हो मेजर हिस्सा भएको, त्यसको असर छैन। भनेपछि मैले समग्रमा हेर्दाखेरि लगानीकर्ताले धेरै ठुलो डराउनु पर्ने या आत्तिनु पर्ने अवस्था छैन। जुन रूपमा बजारमा अर्थतन्त्र डामाडोल हुने या व्यवसाय कारोबारमा धेरै क्षति हुने भन्ने कुराहरू देखिएको छ, त्यो किसिमको डर यी हाम्रा तपाईँका सूचीकृत कम्पनीहरूमा त्यो छैन र धैर्य हुन चाहिँ र अहिले नआत्तिनु।
लगानी गर्नेहरूको ट्रेन्ड हेर्दाखेरिमा चाहिँ सेवामा बढी या उद्योगमा बढी कसरी कुन खालको देखिया थियो?
होइन, लगानीकर्ताको ट्रेन्ड भनेको हाम्रो समग्र बजार पुँजीकरणको 78% बराबर हिस्सा चाहिँ ब्याङ्क वित्तीय संस्थामा छ। ब्याङ्क वित्तीय संस्थाभित्र development bank, finance company, commercial bank र बिमा कम्पनी पर्छ। बाँकी 28% चाहिँ तपाईँको चाहिँ 18, 12, 22% चाहिँ अन्य समूहमा छ।
22%।
त्यसले गर्दाखेरि अब सबै ती ब्याङ्किङ सेक्टर, बिमा सेक्टर भनेको त सेवा हो। हामीमा उद्योगको समूह भने तपाईँको चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर भने एकदमै कम मात्रै छ, 1-2% को हिस्सा मात्रै छ। त्यसले गर्दाखेरि अब त्यो ती पनि क्षेत्र ती प्रभावित क्षेत्रमा छैनन्, ती अन्यत्रै छन्।
तर केही न केही त्यहाँ त प्रभाव पर्ने भयो, किनभने यहाँका मानिस, यहाँ काम गर्न आउने मानिस त्यहाँका पनि थिए, अर्थात् धेरै भोलि चाहिँ जनशक्तिदेखि लिएर कच्चा पदार्थसम्म धेरै कुराको असर त केही न केही होला।
हजुर हो, अब त्यसभित्र हाम्रो जस्तो बोटलर तपाईँको युनिलिभर कम्पनीहरू पर्छन्, अलिकति बढी ट्रेडिङ हुने कम्पनीहरू, त्यसको त्यत्रो असर चाहिँ मार्केटमा देखिन्न। ती कम कारोबार हुने कम्पनीहरूमा पनि पर्छन्, जुन एक्टिभ कारोबारमा पनि पर्दैन। त्यसले गर्दा हामीले हेर्ने भनेको एक्टिभ कारोबार हुने कम्पनीहरू जो बजारमा दिनै धेरै कारोबार हुन्छ, धेरै लगानीकर्ताहरूले त्यसमा लगानी गर्न खोज्छन्, अनि ती कम्पनीहरूको क्षेत्रगत हेर्नुहोस्, समूहगत हेर्नुहोस्, अनि आफूसँग भएको पोर्टफोलियोभित्रबाट अनि छुट्याउनुहोस्। अनि बढी प्रभावित कम्पनी यो, कम प्रभावित कम्पनी यो, या बढी प्रभावित क्षेत्र यो, कम प्रभावित क्षेत्र यो, अनि बल्ल तपाईँ हतारिनुहोस् बेच्नलाई।
भनेको तपाईँ बजार खोलिसके पछाडि अर्थात् अब भूकम्प पछाडि हामी अलिक तङ्ग्रिसकेको अवस्थामा पहिला कहाँ कति क्षति भएको छ अर्थात् त्यसको अबको भावी अवस्था कस्तो रहनेछ भन्ने मूल्याङ्कनका आधारमा मात्रै सेयर खरिद या बिक्रीको ठाउँमा जान पर्यो।
हजुर हो, जति तपाईँ आफूभित्र डराउनुहुन्छ नि त्यति तपाईँलाई नोक्सानी या क्षति बढी हुने सम्भावना हुन्छ। किन डर न हो सबभन्दा ठुलो क्षतिको कारण त डर भनेको सेयर बजारमा त जति बढी डराइन्छ त्यति मूल्य घट्ने र तपाईँको चाहिँ राम्रा कम्पनी पनि बेच्नुपर्ने, नराम्रा कम्पनी होल्ड गर्ने अवस्था आइराखेको हुन्छ। त्यसले गर्दाखेरि धैर्य बन्नुहोस्, नडराउनुहोस् र आफ्नो क्षेत्रगत मूल्याङ्कन
सेयर कारोबारी भनेको त दमवाला नै हुनुपर्छ भन्छन्।
हिम्मत हो, हिम्मत हुनुपर्छ। किन हामीले त पहिल्यैदेखि त्यो डरलाई पनि तपाईँको पन्छाएर तपाईँको चाहिँ आत्मविश्वास बढाएर कारोबार गर्ने एउटा क्षेत्र पनि हो यो। त्यो सल्लाह चाहिँ सुझाव चाहिँ म लगानीकर्तालाई दिन चाहन्छु।
यो हामीले अहिलेसम्म कुराकानी गरिरहेको सेयर के तपाईँ बिक्री गर्दै हुनुहुन्छ अर्थात् सेयर बिक्री गर्नेहरूको रेट बढ्ला भन्ने आधारमा हामी कुराकानी गरिरहेछौँ। खरिदको अवस्था चाहिँ कस्तो रहला?
हो, खरिद गर्ने अवस्था पनि अहिले तपाईँको जस्तो अघि हामीले भन्यौँ नि, लाइफ इन्सुरेन्स कम्पनीमा भोलि बिजनेस बढ्ने सम्भावना यहाँ देखिसकेको छ। पुँजी पनि बढाउने कुराहरू, केही छलफल भएका कुराहरू पनि बिमा समितिका केही तपाईँका चाहिँ सूचना समाचारहरू हामीले पढ्न पनि पाएका छौँ। भनेको यसले गर्दाखेरि उनीहरूको पनि एउटा वित्तीय स्थिति पनि मजबुत बन्ने, बिजनेस पनि बढ्ने सम्भावना छ भने भोलि त्यहाँ नाफाको सम्भावना पनि छ नि। भने हामीले अहिले डराएर डराएर बेच्न थाल्यौँ भने त भोलि ती अवसरहरू गुम्न थाल्छ। भने हामीले त्यहाँ डराउने अवस्था छैन। त्यसले गर्दा अघि जसरी हामीले क्षेत्रगत हिसाबमा चाहिँ छुट्याएर तपाईँको नबेच्ने अथवा तपाईँको होल्ड गर्ने कुरा गरिराख्यौँ, अब किन्नेले त्यही पाटोबाट हेर्नु पर्यो।
किन्नेले त्यही बाटोबाट हेर्नु पर्यो, हो जोडिएको हुन्छ भने कहाँ राम्रो सम्भावना छ, कहाँ तपाईँको सुरक्षित बढी छ भन्ने कुरालाई हेरेर लगानीकर्ताले पनि त्यसैलाई अर्को तर्फ पाटोबाट हेरेर किन्ने निर्णय गर्न सक्छ।
किन खरिद र बिक्री त आपसमा जोडिएको विषय हो। हजुर रबिनजी, अर्को चहल पहल कस्तो होला सेयर बजारमा अब? किनभने तपाईँले अहिले भने जस्तै हामीले चाहिँ हामी बेला बेलामा केही घटना पर्न साथ अति हिसाबबाट सोध्छौँ, अब बिग्रिहाल्यो अर्थात् अब भइहाल्यो होइन, अब के के नै हुनेछ, उत्साही हुने, अब सकियो हामी शिथिल हुने।
हजुर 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 हजुर।
सेयर बजारको अबको केही हप्ता या महिना कस्तो खालको चहल पहल देखिने अनुमान गर्न सकिन्छ?
अब अहिले सुरुमा कारोबार चाहिँ अलिकति कम नै होला, जस्तो 20-21 करोडको कारोबार औसतमा पछिल्लो समयमा भइराखेको थियो। अब त्यो कारोबारको अमाउन्ट चाहिँ अहिले अलिकति कमै हुन्छ, धेरै लगानीकर्ता पर्खर हेरेको अवस्थामा पनि रहन सक्छन्, नम्बर 1। अब नम्बर 2, अब संस्थागत लगानीकर्ताहरू पनि छन्, उनीहरू पनि आफ्नो हिसाबले तयार हुनु पर्यो। नम्बर 3, अब यो बजार धेरै काठमाडौँ केन्द्रित भएको हुनाले पनि अब यहाँ नै भूकम्पको डर र त्रास अलिकति बढी भएको हुनाले लगानीकर्ता पनि तत्काल लगानी गरिहाल्ने मनस्थितिमा नदेखिएलान् भने उनीहरू पनि तयार हुनु पर्यो। त्यही भएर बजार खुलिसकेपछि चाहिँ आज भोलि गर्दै यो हप्ताभरिमा लगानीको एउटा तपाईँको चाहिँ वातावरण पनि बन्दै जान्छ, मनस्थिति पनि तयार, औपचारिकता अलिकति कम कारोबार होला।
अहिले चाहिँ औपचारिक मात्रै बन्ने छ सेयर बजार। यसले अब नेप्से परिसूचकमा
नेप्से परिसूचकमा त अहिले जुन तपाईँको 938-40 बिन्दुमा जुन अडिया छ त्यहाँबाट केही गिरावट भनेको मैले 1083 अङ्क पुगेको थियो नेप्से परिसूचक गत साउनमा, त्यो चाहिँ उच्च बिन्दु पनि हो।
थियो
65 भन्दा यता 65मा 1175 पुग्यो, त्योभन्दा पछि 292मा घटेर आएर 1083 चाहिँ उच्च बिन्दु पनि हो। त्यो बिन्दु पछि बजार 844सम्म घट्यो र बढेर 992सम्म पुगेपछिको घट्दो ट्रेन्डको अवस्थामा हामी थियौँ भने अब त्यो घट्दो ट्रेन्डको अवस्थाले केही न केही निरन्तरता पाउँछ।
अवस्था हो यो,
र मैले अघि सुरुमै भने कि यत्रो डर भएको अवस्थामा सेयर बजारले उत्साह देखाउन सक्दैन, किन लगानीकर्तामा त्यो उत्साह पनि छैन र कम्पनीहरू कुनै पनि क्षति नभएको अवस्थामा पनि त्यो डर त हुन्छ।
भनेको अझै घट्छ।
भने धेरैले के सोचिराखेका हुन्छन् भने अहिले नै मेरो केही न केही सुरक्षित गर्न पाए हुन्थ्यो भन्ने सोचे हुन्छ। र एउटा बजारमा एउटा सिद्धान्त पनि कहिलेकाहीँ लागु हुन्छ कि a bird in hand is better than two bird in the bushes भन्छ। हातमा भएको एउटा चरा चाहिँ झाडीमा भएको दुईवटा भन्दा बढी राम्रो राम्रो, किन भन्दा हातको एउटा छाडिदियो भने त र झाडीको दुईवटा लिन्छु भने त्यसको त कुनै सर्टेनिटी छैन नि, सुरक्षित छैन नि।
दुईटा चरा भन्दा राम्रो हो। त्यो त हामी हाम्रो गाउँघरतिर भन्छौँ नि होइन, भुइँको टिप्न खोज्दा पोल्टाको पोखिने भने जस्तो।
हो हो, त्यो चाहिँ अवस्था कतिले त्यो हिसाबले पनि सोध्छन्, अहिले नै सुरक्षित गरिराखौँ भोलि धेरै आउँछ भन्ने आश गर्ने भन्दा भन्ने हिसाबले पनि सोच्ने लगानीकर्ताहरू हुन सक्छन्। त्यो कारणले गर्दाखेरि पनि केही न केही नेगेटिभ हुन्छ नै।
नेप्से नकारात्मक दिशातिर जाने सेयरको अब बजारमा लगानीको एउटा पाटो त भइहाल्यो।
हजुर
अहिलेको आर्थिक जुन सङ्कट जस्तो अवस्था देखिया छ मान्छेको मनमा, यो वनको बाघभन्दा मनको बाघले धेरै खाइरहेछ, त्यो अर्को पाटो।
हो, एकदम
त्यो बाहेक अरू के के तत्त्वहरू
हो। अब एउटा चाहिँ यो साइकोलोजिकल कुरा भयो, यो डर, यो भूकम्पको डर सँगसँगै अब भित्र आफूले खेलाउने जस्तो भूकम्पै नआउँदाखेरि पनि भर्खरै आए जस्तो फिलिङ हुने, त्यो डर आउने,
होइन? तपाईँ भुइँमा टेक्नुभयो, काहीँ उभिरहनु भएको छ भने जमिन हल्लिया जस्तो।
जमिन हल्ले जस्तो एउटा फिलिङ आउने, त्यो किसिमको डर त सेयर बजारमा पनि त्यहाँ केही न केही रहन्छ, एउटा त्यो छ। अर्को इकोनोमिक ग्रोथको कुरा आउँछ। आर्थिक वृद्धि दर गत वर्ष चाहिँ 5.2 को आर्थिक वृद्धि दर, अब यो वर्ष 4, 4.2 त्यो हुने अनुमानहरू
अर्थमन्त्रीले हामी 4.5सम्म जान सक्छौँ भन्नुभएको छ, अब त्यो त प्रोजेक्सन त हो नि।
5सम्म जाने। अब चाहिँ एडिबीको अर्को प्रक्षेपण पनि छ, त्यसले गर्दाखेरि आर्थिक वृद्धि दरसँगको एउटा सकारात्मक सम्बन्ध हुने भएको हुनाले पनि त्यो सम्बन्ध अनुसार पनि मार्केट पहिला पनि चलेको छ, अहिले पनि त्यो स्थितिमा जाला भन्ने एउटा हो। र धेरै घटिसकेको अवस्था पनि छ, 1083बाट 900 तपाईँको चाहिँ 40सम्म आइसकेको अवस्था पनि छ।
992
अर्को कुरा ब्याज दरको असर हुन्छ। अब ब्याज दरको कुरा चाहिँ अहिले बजारमा यो वर्ष पक्कै पनि तरलता बढ्ने सम्भावना छ। अब रेमिटेन्स पनि बढ्छ, बढिसकेका खबरहरू समाचारहरू पनि आइसकेका छन् र विदेशी सहायताको कारणले गर्दाखेरि हाम्रो तरलता चाहिँ बढ्छ।
त्यो स्वाभाविक पनि देखिया छ। अब
तरलता बढेको कारणले ब्याज दरलाई चाहिँ त्यत्रो ठुलो असर नगर्ला भनेको ब्याज दर वृद्धि अहिले बढ्ने अनुमान गरेका थियौँ हामीले, त्यो ब्याज दर वृद्धिको अनुमान चाहिँ अब त्यति नरहन सक्छ क्या। तर राष्ट्र ब्याङ्क हो यसलाई अब यो जस्तो अब अप्रत्यक्ष रूपमा पनि सहायताहरू आइराखेका छन् भनेको बाहिर बस्नेहरूले पनि पैसा पठाइराखेका छन्, अर्को विदेशी सहायताका कुराहरू, यी सबै कुराहरूले बजारमा तरल जोडिन्छ।
अलिकति कुरा उठ्यो, त्यसपछि फेरि सेलायो त। यो पनि सिधै जोडिन्छ नेप्सेसँग।
तरलता, यो तरलताको कुराले गर्दाखेरि के हुन्छ भनेदेखि तपाईँको खल्तीमा हुने पैसा बढ्ने बित्तिकै तपाईँ सेयर किन्नलाई डिमान्ड बढाउनुहुन्छ, एउटा कुरा। अर्को कुरा यो बजार ब्याङ्कमा गएर पैसा ब्याङ्कमा गएर थुप्रिसकेपछि के हुन्छ, ब्याङ्कसँग जति बढी पैसा हुन्छ तरलता हुन्छ, ब्याज दर घट्छ। अनि ब्याज दर घटिसकेपछि सस्तो ब्याजमा पैसा पाइसकेपछि एउटा सेयर किन्नेले पनि त्यो ऋण लिएर लगानी गर्न खोज्छ, अनि ब्याङ्कले उसले डिपोजिटमा दिने ब्याज दर तपाईँको घटाइदिन्छ।
डिपोजिटको ब्याज घट्यो भने अब त्यो त्यहाँ त्यति ब्याजमा पैसा राख्नुभन्दा त सेयरमा लगानी गर्दा बढी फाइदा हुन्छ भन्ने हिसाबले पनि लगानी गर्दा त्यता गइरहेको हुन्छ।
त्यहाँ राख्नुभन्दा त
अब तरलताको मुभमेन्ट कसरी हुन्छ अनि नेपाल राष्ट्र ब्याङ्कले या सरकारले बजारबाट तरलता कति प्रशोधन गर्छ भनेको मतलब सेन्ट्रल ब्याङ्कतिर तान्छ। अब यो तपाईँको आन्तरिक ऋण उठाउने जुन कुरा गरिराखेको छ त्यो आन्तरिक ऋणको मात्राले पनि बजारको तरलतालाई निर्धारण गर्छ। जति धेरै आन्तरिक ऋण उसले उठाउँछ र बजारमा तरलता कम हुन्छ अनि त्यसले ब्याज दर कतातिर जाने भन्ने कुरा हुन्छ। भने अब तरलता अहिले घट्ने अवस्था त देखिन्न, तर अब राष्ट्र सरकारले लिने नीति र आन्तरिक ऋणको कारणले तरलतामा कति असर गर्छ भन्ने कुरा त्यसले प्रभावित गर्छ। तर राष्ट्रले लिएको ऋण पनि त अल्टिमेटली घुमेर त त्यो बजारमै आउँछ, किन उसले पुनर्निर्माणमा खर्च गर्दा पैसा त बजारमै आउने हो।
आउने हो।
त्यसले गर्दाखेरि तरलताको चाप त्यति तपाईँको नपर्ला। अर्को असर हुन्छ कम्पनीको नाफा। अहिलेसम्मको तेस्रो त्रैमासिकको नाफा हेर्दाखेरि जो मेजर हिस्सा ओगट्ने ब्याङ्क वित्तीय संस्थाहरूको नाफा छ त्यो चाहिँ उत्साहजनक रूपमा बढेको देखिन्छ कमर्सियल ब्याङ्कहरूको नाफा।
अचानक यस्तो भयो,
तर अब यो 9 महिनाको रिपोर्टको आधारमा हामी 12 महिनाको प्रेडिक्ट गर्थ्यौँ पहिला चाहिँ, अब चाहिँ त्यो 9 महिनाको आधारमा हामी 12 महिनाको प्रेडिक्ट गर्न सक्ने अवस्थामा छैनौँ, किन यो 3 महिनाको ठुलो असर देखिने अवस्था देखिएन फरक।
फरक घटना
भने अब हामीले अहिले लगानी गर्दा धेरै चाहिँ यो चौथो त्रैमासिकलाई पनि कोर्न सक्छन्। अब चाहिँ एकमुष्ट रिपोर्ट के आउँछ हेरौँ, अनि त्यस पछाडि बल्ल तयारी गरौँ,
भनेको यो 3 महिना, बाँकी 3 महिना चाहिँ अलि बढी सङ्क्रमणकै भयो।
अलिक बढी असर गर्ने किसिमको पिरियड बन्न सक्छ त्यो चाहिँ। त्यसले गर्दाखेरि अनि अब ब्याङ्क वित्तीय संस्थाको बाहुल्यता भएको हुनाले सेन्ट्रल ब्याङ्कले अहिले ब्याङ्क वित्तीय संस्थाहरूलाई कस्ता किसिमका लचकदार नीतिहरू लिएर आउँछ र उनीहरूको नाफालाई त्यसले कसरी तपाईँको चाहिँ एडजस्ट गर्नलाई सहयोग पुर्याउँछ भन्ने कुरा पनि लगानीकर्ताले नजिकबाट हेरिराखेको हुन्छ।
तपाईँले भनेको राष्ट्र ब्याङ्कले खास गरी हाम्रो केन्द्रीय बैङ्क होइन, केन्द्रीय बैङ्कले मुद्राका सम्बन्धमा, लगानीका सम्बन्धमा, ब्याङ्कहरूका सम्बन्धमा लिने नीति कुनै न कुनै रूपमा सिधै सेयर बजारसँग ठोकिने भयो, नेप्सेसँग ठोकिने भयो।
केन्द्रीय ब्याङ्क हो एकदम ठोकिन्छ। जस्तो जस्तो ब्याङ्कहरूले तपाईँको अब घर जग्गामा दिएको ऋणको रिस्ट्रक्चरिङको कुरा आउँछ, ब्याज तिर्ने समय बढाउने कुरा आउँछ, किस्ता तिर्ने समयको कुराहरू आउँछन्। यी सबै कुराहरूले चाहिँ एउटा ब्याङ्कको नाफामा असर गरिराखेको हुन्छ। अनि उसले गर्नुपर्ने त्यो लोन सम्बन्धी प्रोभिजनिङको कुरा हुन्छ, त्यो प्रोभिजनिङ घट्ने र बढ्ने भन्ने कुराले उसको नाफालाई असर गर्ने भन्ने कुरा हुन्छ। अनि त्योसँग सेयरको मूल्य जोडिएको हुन्छ। त्यसले गर्दा अब लगानीकर्ताले ब्याङ्कलाई राष्ट्र ब्याङ्कको नीति पनि कुरेर बसिराखेको छ, चौथो क्वार्टरलाई पनि उसले हेरिराखेको हुन्छ। र अब क्षेत्रगत हिसाबमा पनि बिमा समितिले समग्र बिमा समूहको क्षति कसरी आउँछ त्यो कुरालाई पनि चाँडो ल्याइदियोस् भन्ने चाहिराखेको पनि हुन्छ। यो भइदियो भने त्यो राम्रो हुन्छ र लगानीकर्ताले पनि यसरी पार्ट पार्ट गरेर हेरिराखेको हुन्छ।
समग्रमा हामीले भन्दाखेरिमा सेयर बजार या नेप्से अबको केही समयका लागि चाहिँ सकारात्मक या धेरै उत्साहजनक होला भन्न सकिएन।
धेरै उषा अब एक दिन दुई दिन मार्केटमा अलिकति बढी नेगेटिभ देखिन सक्छ, त्यस पछाडि
कति समय लाग्छ त्यो कम्तीमा पनि तपाईँले भनेको चाहिँ एउटा सेचुरेसन पोइन्टमा, नेगेटिभ र पोजिटिभको बिचको सेचुरेसन पोइन्टमा इक्विलिब्रियम बन्नलाई?
अब अहिले हो, अब यो चाहिँ तपाईँको अहिले नेप्से जुन अङ्कमा छ त्यसबाट 7-8% भनेको 70-80 अङ्कसम्मको गिरावटको अनुमान मैले गरेको छु, जुन अङ्क चाहिँ 1083को 20% बराबर हो भनेको 1083बाट अहिलेसम्म 844 45देखि 55सम्म र योभन्दा अगाडि पनि त्यो 44मा आएर मार्केट जुन फर्किएको थियो त्यसलाई चाहिँ हामी एउटा टेवाको रूपमा पनि लिन्छौँ, आधार टेक्ने ठाउँ
तपाईँले अनुमान गरेको 800 850मा आइपुग्ला भन्ने हो। तर त्यो कुनै त्यस खालका ठुला घटना नहुँदाको अवस्था थियो। अहिले त आर्थिक क्षेत्रका लागि पनि ठुलै घटना हो नि यो,
हो। अब यसले चाहिँ समग्र इकोनोमिकको एउटा इन्डिकेटरको लागि हो, तर साइड सबै क्षेत्रको लागि यो होइन भनेर पनि हामी लिन्छौँ।
होइन? सेयर बजार त कहिलेकाहीँ रविनजी तपाईँहरूलाई पो नियमित रूपमा अनुगमन गर्ने, अध्ययन गर्ने, तथ्याङ्कसँग खेल्ने गरिरहेको भएर ठिकै लाग्छ। हामीलाई त सेयर बजार त जुरिया पहिरो जस्तो लाग्छ नि, सुक्खा पहिरो क्या, यो के भाव जस्तो,
है अहिले कहिलेकाहीँ त्यस्तो हुनसक्छ, कुनै कुनै घटनाक्रमहरू या कहिलेकाहीँ लगानीकर्तामा अब समाचारहरू यहाँहरूले प्रेषित गर्ने समाचारमा पनि त्यो डिपेन्ड गर्छ कसरी आउँछ, हो त्यो कसरी सूचना समाचारहरू आउँछन् अनि गतिविधि कम्पनीका नाफा नोक्सान सरकारका नीतिहरू कसरी आउँछन् त्यो कुराहरूले लगानीकर्तालाई तत्काल उसको साइकोलोजीमा असर गर्छ र त्यहीँबाट डर र लोभ एकैछिनमा क्रिएट हुन्छ कि अहिले भर्खर डराइराखेको मान्छे एकैछिनमा लोभी भइराखेको हुन्छ, भर्खर लोभी भइराखेको मान्छे भर्खर डराइराखेको हुन्छ, अनि त्यहीँबाट खरिद चाप र बिक्री चापको तपाईँको असन्तुलन कायम हुन्छ अनि मार्केट एकतिर जाने स्थिति पनि पैदा हुन्छ।
एकैचोटि तपाईँ केही घन्टामै बन्द हुनेदेखि लिएर होइन, त्यस खालको आउँछ नि।
यसरी तपाईँको चाहिँ मार्केटमा तपाईँले भने जस्तो स्थिति चाहिँ त्यहाँबाट देखिने अवस्था हो।
अब अन्तमा तपाईँले भन्नुपर्दा सेयर लगानीकर्ताहरूका लागि खास गरी यो सेयर बजारसँग सम्बन्ध राख्ने मानिसहरूले यति बेला सोच्नुपर्ने र ध्यान दिनुपर्ने विषय के हुन सक्छ?
र यो बेला सबभन्दा पहिलो कुरा चाहिँ धैर्यता नगुमाउनुहोस्, तपाईँको विश्वास नगुमाउनुहोस्।
र आफ्नो भएका कम्पनीहरूलाई एकचोटि तपाईँले आफ्नो बाकस खोलेर या आफ्नो फाइल खोलेर कुन कुन कम्पनी रहेछन्, कुन कुन क्षेत्रका रहेछन् हेर्नुहोस्।
रिभ्यू गर्नु पर्यो होइन?
अनि पत्र पत्रिकामा सूचना समाचार आइराखेका छन्, क्षेत्रगत प्रभावका कुराहरू आइराखेका छन्, अनि यो क्षेत्र बढी प्रभावित, यो क्षेत्र कम प्रभावित, यो ठाउँ बढी प्रभावित, यो ठाउँ कम प्रभावित, अनि त्यसको आधारमा कम्पनीहरूलाई वर्गीकरण गर्नुहोस् अनि बल्ल निर्णय गर्नुहोस्। अहिले नै सबैलाई एकमुष्ट रूपमा हेरेर सबै सेयर बोकेर बेच्नतिर नदौडिनुहोस्, भोलि यसले पश्चाताप गर्नुपर्छ। र वारेन बफेट भनेको संसारकै तपाईँको चाहिँ चलाख र तपाईँको एकदमै सफल लगानीकर्ताको रूपमा पनि लिन्छ। उहाँको एउटा भनाइ पनि छ तपाईँको, सबै डराएका बेला आफू लोभी हुनु र सबै लोभी भएका बेला, अरू लोभी भएका बेला आफू चाहिँ डराउनु।
बडो व्यापारी कुरा गरियो।
एकदम तपाईँको अरू धेरै डराएको बेला त्यो सस्तो भइराखेको हुन्छ, त्यो बेला किन्न जानुहोस् तपाईँ लोभी भएर। र अरू धेरै लोभी भनेको मतलब मार्केट धेरै माथि पुगेको हुन्छ, त्यो बेला चाहिँ तपाईँ डराउनुहोस् है कुनै पनि कम्पनी।
मेरो एकजना भाइ चाहिँ सरकार कुखुराको व्यापार अर्थात् मासुको व्यापार चाहिँ यति बेला सङ्क्रमण छ है भन्दै थियो, अनि मान्छे मासु खान डराइरहेको थिए, उनी कुखुरा किनिरहेको थिए।
हजुर
अनि मैले उनलाई सोधेँ तिमी किन यसो गरिरहेको छौ भने यति बेला कुखुरा एकदम सस्तो छ, म कोल्ड रुममा राख्नेछु, एउटा दिन आउनेछ दाइ तपाईँ हेर्नुहोस् म यसैले धनी हुन्छु भन्नुहुन्थ्यो।
हजुर।
यस्तै होला सेयर भने।
अब यो सबै डराएको बेला किनेर राम्रो कम्पनीहरू राख्न सक्यो भनेदेखि अवश्य त्यसले त धेरै टाइम लिँदैन, किनभने यस्ता प्रभाव भनेको सर्ट टर्म हुन्छ।
हजुर,
जस्तो जापानकै भूकम्प पछिको अवस्थाको बजार पनि एकदम छोटो समयलाई मात्रै भयो, तर उनीहरूमा जति तागत थियो पुनर्निर्माणको, अब त्यति तागत त हाम्रोमा नहोला। तर हाम्रोमा चाहिँ के छ भने जति हाम्रामा कम्पनीहरू छन् ती कम्पनीहरूलाई हाम्रो भूकम्पले त्यत्रो प्रभाव गरेको छैन। त्यसले गर्दा त्यो चाहिँ लगानीकर्ताको लागि एउटा खुसीको कुरा पनि हो।
यो खुसीकै कुरा हो। हजुर, हस् रविनजी, समय र विचार दुवैका लागि धन्यवाद।
हस्, धन्यवाद।
रविन्द्र भट्टराई सेयर विश्लेषक हुनुहुन्छ। उहाँसँगको यो संवाद सेयर बजार खुल्दै गर्दा र त्यहाँभित्रका गतिविधिहरूलाई नजिकबाट निहाल्दै गर्दा सेयर लगानीकर्ताले मात्रै होइन, नेपालको अर्थतन्त्रमा ठूलो हिस्सा ओगट्ने सेयर बजार के हुन्छ र आत्तिहाल्ने अवस्था हो कि होइन, यिनै विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ आजको महाभूकम्प अपडेटमा। यही संवादसँगै यो कार्यक्रम अहिलेका लागि यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।